अब नाम चाहिँ अब पूर्वेली मान्छेको अनौठो नाम हुन्छ, कर्ण बहादुर लिम्बू काम्बाङ भन्छ।
ए।
बसोबासो सोध्नुहुन्छ भने थार्पु याङबरक,
यहाँ काठमाडौँमा?
काठमाडौँ यहीँ हात्तीगौडा।
ए हजुर, सेवा र म चाहिँ सुक्तुमरोग पाँच, सुक्तुमरोग पाँचथर सिवा।
स्याहार हजुर। ए उसो भने त पराने पाँच थर हजुरको, नयाँ पाँच थर हामीहरू।
के अरे मान्छे मर्दा चाहिँ बन्दुक कसरी पड्काउँथे? एकहोरो त्यस्तो कुनै साइन हुन्थ्यो मान्छे मर्दाखेरिको पड्काउनु?
मान्छे मर्दा र बिहे हुँदा पनि पड्काउँछ नि, तर त्यसमा अलग्गै निशाना पाइन्थ्यो।
हजुर।
मान्छे मर्दा कि पाँचवटा पाँच नाल हुनु पर्थ्यो, कि तिन नाल हुनु पर्थ्यो, कि एउटै मात्रै हुनु पर्थ्यो। बिजोडी पड्काउनु पर्थ्यो। बिहेको निम्तिमा हो भने दुईवटा बन्दुकदेखि चारवटा बन्दुक हुनु पऱ्यो, तिनवटा हुनु भएन।
पड्काउँदा चाहिँ आवाजहरू चाहिँ कसरी निस्किन्थ्यो? ए त्यो टङ।
अब आवाज सँगसँगै पड्किन्छ, सँगसँगै
ए हजुर।
शुभ कार्यमा जोर बन्दुक, अशुभ कार्यमा बिजोर।
बिजोड
हो।
अशुभ बिजोर पड्क्यो भने अशुभ भयो भन्ने
त्यस्तरी। अब धेरै पड्काउने उसको इच्छा हुने तिनवटा पड्कायो भने ठ्याङ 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 भएर जान्छ।
ए ए हजुर।
अब बिहेमा हो भने
ए नत्र एकपल्ट मात्र।
जोर।
चारवटा पड्कायो भने एकैचोटि बटट्ट जाइहाल्छ, नभए दुईवटा एउटा मात्रै पड्काउने भएन, नभए दुईवटा हुनु पर्यो।
ए अनि मान्छे मर्दाखेरि पनि शङ्ख बजाउने त लिम्बूहरूले नि पहिल्यैदेखि बजाउँथ्यो?
पहिले थिएन भाइ, यो माओवादी कालदेखि मात्रै हो। सात्याङमाले पनि मैले पनि बजाएको सुनिनँ।
होइन, सत्याङमाले पहिला बजाउँदैन थियो
जुन चाहिँ अघि भन्नुभयो नि त्यो टङ टङ पड्काएको त्यो नि लिम्बूहरूको बजाउँदैछ नि नगरा, त्यो पनि?
दमा नगरा।
यो त पार्टीहरूको उनीहरूको भिन्नै हो, यो नेवारी हो।
ए लिम्बूहरूको नि बजाउँथ्यो कि छैन?
लिम्बूहरूको त पुरा धामा हुन्छ। त्यो मुख्य सुब्बा मऱ्यो भने, सुब्बा भन्नाले अब तपाईँको
ए सुब्बा, अलिकति पदको सुब्बा।
पदको सुब्बा होइन, त्यो चाहिँ जिम्मेवारी सुब्बा।
ए जिम्मेवारीको सुब्बा, हजुर हजुर।
अब त्यो आफ्नो एरिया आफ्नो दाजुभाइमा
हजुर
कभर गर्ने, आफूले मान्यता गर्नुपर्ने, त्यसले
हजुर। ए भनेपछि सामान्य व्यक्ति मर्दा चाहिँ त्यस्तो बजाउँदैन?
त्यो सुब्बा घरमा उसैकोमा नगरा हुन्छ। महादशैँको नवमीमा उसले त्यहाँ दाखिल गर्नुपर्छ, उसले बजाउँदै अर्को दमाई खोजेर बजाउनु लाउँदै लानु पर्यो। त्यसले निमेक दिएर खान्ते पिन्ते दिएर दिउँसोरी बजाएर बेलुका फेरि त्यहाँ जिम्मा ल्याउनु पर्यो। हो, त्यस्तोरी धामा हुन्थ्यो। त्यो चाहिँ सुब्बा मर्दा बजाउँथे एखौरो
नेवारहरूले धिमे भनेको नै हाम्रो धमा हो।
हो।
नेवारहरूले धिमे भन्दा चाहिँ त्यो होइन
खै।
बजाउँछ नि, थाहा छैन।